नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा भने म स्वादिष्ट फिस करी कसरी बनाउने भनेर देखाउने छु। चाहिने सामग्रीहरूमा तारेको माछा, प्याज, गोलभेडा, तोरीको तेल, मसिनो काटेको हरियो धनियाँ, अदुवा लसुनको पेस्ट, हरियो खोर्सानी, सर्स्युको पेस्ट, फिस करी मसला, बेसार, टिमुरको धुलो, जिरा धनियाँको धुलो, गरम मसला र ग्रेभी बनाउनको लागि पानी। तारेको फिस, यो फिस फ्राई गर्ने भिडियो लिङ्क तलको डिस्क्रिप्सन बक्समा छ, हेर्न नबिर्सिनुहोला। यस्तै मिठो मिठो रेसिपी मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला।
अब फिस करी बनाउन सुरु गरौँ। प्यान तात्यो, यो तोरीको तेल तपाईहरुसँग छैन भने अरू तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। तेल पनि तात्यो। अब यो बेसार, अब यो प्याज, नुन, प्याज हल्का रातो नभएसम्म भुटिरहौँ। लसुन अनि अदुवाको पेस्ट, हरियो खोर्सानी यो पनि चलाइदिउँ। अब यो सर्स्युको पेस्ट, फिस करी पाउडर, जिरा धनियाँको धुलो र यो गोलभेडा राखेर मजाले चलाइदिउँ। थोरै पानी राखौँ, एक चम्चा जति। अब चलाइदिउँ, चलाइराखौँ। सम्पूर्ण मसलाहरू पाक्ने गरेर यसलाई चलाउँदै नडढ्ने गरेर पकाउँ 2 मिनट जति। मैले थोरै पानी थपेँ। अब 2 मिनटसम्म मिडियम हिटमा राखेर छोपेर पकाउँ। 2 मिनट भयो। अब यसलाई चलाइदिउँ। अब आगो ठुलो बनाऊ। यो टिमुरको धुलो राखौँ, गरम मसला पनि राखौँ। अब यो पानी राखौँ। तपाईहरू आफ्नो आवश्यकता अनुसार पानी राख्नुहोला। फ्राई गरेको फिसको पिसहरूलाई पनि यहाँ राखौँ। अब थोरै धनियाँ गार्निसिङको लागि राखेर म अरू यहाँ राख्नेछु। अब यो 3 मिनटसम्म छोपेर पकाउँ। 3 मिनट भयो। अब हेरौँ, मजाले छड्किरहेको छ यो। अब यो माछालाई अर्को साइडमा फर्काइदिउँ। अब 2 मिनटसम्म यसलाई यत्तिकै नछोपिकन छड्काएर पकाउँ। एकदमै राम्रो देखिएको छ यो, बास्ना पनि निकै मिठो आइरहेको छ। 2 मिनट भयो। अब यो फिस करी रेडी भयो, बन्द गरौँ। अब म यो भाँडामा सर्भ गर्न जाँदैछु।
धनियाँ राखौँ। अब यो हाम्रो स्वादिष्ट फिस करी तयार भयो। हजुरहरू पनि यसरी नै बनाउनुहोला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनुहोला।
मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।